फोटो मात्रै।
हेलो नमस्ते, स्वागत छ है मेरो भ्लग्समा सबैजनालाई welcome. म चाहिँ आज सरर घुम्न निस्किएको बाहिर, कति घरमा मात्रै रुममा मात्रै बस्ने भनेर निस्किएको। अनि फेरि निस्किने जाने ठाउँ पनि फेरि सधैँ डेली नै यही ठाउँ क्या, डेली यही ठाउँतिर घुमी घुमाइ हुन्छ। अनि म चाहिँ यहाँ यसो हिँड्दै हिँड्दै जानु पऱ्यो भनेको होइन। यहाँ एकजना मेरो साथी हुनुहुन्छ, रोडमा गाडी टनाटन कुदिरहेको छ होइन। अनि यहाँ अगाडि अगाडि जाँदैछु ब्याग बोकेर। उसलाई चाहिँ एकदम ब्याग बोक्नु मन लाग्यो अरे, आज ब्याग बोकेर हिँड्नु मन लाग्यो अरे। त्यही भएर हामीहरू चाहिँ दुईजना दाजुभाइ, ऊ भाइ चाहिँ इलाम हो, इलामदेखि अहिले झापातिर सर्नु भएको रहेछ। सँगै काम गर्छौँ हामी होइन, दुईजना दाजुभाइ भएर आज यसो घुमेर आउँ भनेर बाहिर निस्किएको। बेलुकाको साँझको टाइम, घाम यता पुगिसकेको छ, डाँडा पुग्नु लागेको छ। बेहाल भयो जिन्दगी। अब यहाँ म चाहिँ एकदम अब सेल्फी स्टिक किन्नु भनेको, यो हातले यसरी मोबाइल पक्रिनु नसकिने रहेछ गलेर होइन। अनि यो हात गलेर चाहिँ नसकिने रहेछ यसरी गर्नलाई। सेल्फी स्टिक किन्नु जाउँ भनेको जुबेलतिर, के गर्ने टाइम मिल्दैन, टाढाको बाटो, यात्रा टाढो छ हाम्रो। अनि जाउँ न त भनेर भनेको। अब यो छुट्टी आउँदैछ फेरि, लगभग एक महिना पछाडि अब छुट्टी आउँदैछ हाम्रो। छुट्टीमा चाहिँ गएर ल्याउनुपर्छ भन्ने कुरो चाहिँ यसो सोच्दैछु होइन। हेरौँ समयले साथ दिन्छ कि दिँदैन। अनि सानोतिनो भए पनि म यस्तो भिडियो बनाउँदाखेरि मेरो हात गल्छ क्या, मेरो हात गल्छ। अनि त्यही भएर चाहिँ यस्तो सेल्फी स्टिक ल्यायो भने सजिलो हुन्छ भन्ने कुरो के, भन्ने कुरो होइन। ल है साथी हो, गोली गर्न हिँडेको के हो यार, एक्लै एक्लै हिँडिने अगाडि यार झोला बोकेर,
हेलो हेलो,
गाडीवालाले पनि ठिक्क गर्दैछ यार भिडियो बनाएर।
हात उठायो त्यही भएर हात खडा गर्नुपर्छ ल हौ। अघि एउटाको बस खाली गयो नि।
हिँडेर जाउँ न हौ परसामा। ए अब त पुग्नु त लागिसक्यो। अब के गाडीहरू त खाली खाली कुद्दैछ, लिफ्ट माग्यो भने त दिन्छ दिनु त होइन। तर यहाँ एकछिन भए पनि यसो थोरै भिडियो बनाऊ, हाम्रो साथीहरूलाई पनि कस्तो के हो साउदीको यसो अनुहार देखाउँ भनेको।
भ्लग है साथीहरूलाई।
तर के गर्ने, सबै यस्तो छ साउदी, राम्रो ठाउँ पनि होला, के गर्ने र, हामी बसेको छौँ यस्तो ठाउँमा। बिछोडाको करौतीले फाट्नु मनै फाट्यो, जाँदा जाँदा मूल बाटोमा दुईटा बाटो फाट्यो, एउटा बाटो परदेश अर्को घर देश, परदेशी र घरदेशीको कहिले होला भेट। गाना चाहिँ एकदम, यो गाना चाहिँ एकदम मन छुने, एकदम यो गानाले चाहिँ भावुक बनाउँछ क्या, त्यही भएर झलक्क सम्झिहालेँ कि यो गानालाई। थोरै भए पनि जानी नजानी गाइदिएछु साथीहरू होइन। कस्तो छ के छ सल्लाह सुझाव सुनिदिनु होला भन्ने चाहिँ साथीहरूले सुनिदिन्छ होला भनेर धेरै धेरै आशा छ। सधैँ नै माया गरिराख्नु भएको छ, सधैँ चाहिँ यो भिडियोलाई पनि माया गरिदिनु होला सबैजनाले। म पनि भ्याएसम्म हजुरहरूको हरेक भिडियोमा आइपुग्ने छु है साथीहरू। हात गलेर के उडायो
यो त्यसलाई छरिदिनुपर्छ क्या साग खाने।
साकी तोरी, तोरी पनि हुँदो रहेछ यहाँनिर। बिचरा यो बाटो छेउछेउमा यस्तो फुल रोपेको होला, बिजोग छ नि बिजोग। के को फुल हो नि यस्तो फुल त होला नि। अब यस्तो रोपेको छ क्या, पानीको व्यवस्था पनि गरेको छु, गरेको पाइप त बिछाएको छ, पानी आउँछ कि आउँदैन, साह्रै साह्रै पानी आउला जस्तो छैन।
पानी दिनै हाल्नु
भन्ज्याङवारी यागी खोला भन्ज्याङ पारे तवासित आयो जगए नि लाग्छ मलाई गाउँकै माया गाउँकै पिर आयो साउने झरी हुलेर बारी खेतै पो लग्यो कि खेतै पो लग्यो कि लै लै खेतै पो लग्यो कि मुनाको झरी बोकेर जाँदा आफन्त बग्यो कि आफन्त बग्यो कि लै लै आफन्त बग्यो कि हुर हुर। यस्तो यस्तो गीत पो गाउनु मन लाग्छ मलाई त। ल अब चाहिँ अलिक छिट्टो भएर जानुपर्छ है, एकदम तुफानमा जाने हो।
यो के यस्तो यस्तो चिज फालेको थियो।
के हो? बर पिपल छाया कान्छीको माया डाँडैमा चौतारी डाँडैमा चौतारी लै लै डाँडैमा चौतारी चितौरी खेल्ने जुवारी गाउने कहाँ भेटौँ दौतेरी कहाँ भेटौँ दौतेरी लै लै कहाँ भेटौँ दौतेरी हुर हुर।
यो यस्तो चाहिन्छ। यो चाहिँ मेरो मोबाइलमा लगाएर टाँसिदिनु पऱ्यो सानो मोबाइलमा।
ल ल ल ल साथीहरू, म चाहिँ पर पुगिसकेँ। अझै आधी घन्टा जति लाग्छ होला, झन्डै 45 मिनट लाग्छ होला मेरो घरमा पुग्नुलाई होइन। म आज एकदम रनिङ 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 गरेर आएको। आउँदा चाहिँ जाँदाखेरि चाहिँ हिँडेर जाउँ बिस्तारै भनेर भन्ने कुरो भयो, त्यही भएर बिस्तारै जाने। अब घाम त अहिले त डाँडा डाँडा घाम त तल पुगिसक्यो त,
कति टाइम
5:40 भएछ। 5 बजेर 40 मिनटको घाम यस्तो आउँछ अहिले होइन। 5 बजेर 40 मिनट भएछ, 6 बजी पुग्नु गाह्रो छ हामी होइन। ल ल ल ल आज पहाड छ खुसी, आज झरना छ खुसी।
अफ गरेको
10 मिनट 10 मिनट पुग्छ, 10 मिनट। ओके साथीहरू, बाई बाई, यतिमै आजको लागि बिदा मागे साथीहरू। सबैजनाले मेरो भिडियोलाई हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला साथीहरू भन्दै आजको लागि bye bye, see you again, bye bye.